सबै सबै जात जातिहरू लिएर आउनु भएको छ। लेखनाथ महोत्सव आयोजक अनि प्रायोजक सबैलाई बस्ने दर्शकले सफलताको शुभकामनाको ताली लाउनु भएको छ, ताली लाउनु भएको छ। हार्दिक हार्दिक स्वागत सम्मान गर्दै तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजनबाट हामीलाई निहाल्दै गर्नुभएका देश विदेशमा रहनुभएका दर्शक महानुभावहरूलाई पनि हार्दिक स्वागत गर्दै अब भने हामी झ्याकी र्यालीलाई अगाडि बढाउन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू,
हाम्रो यस 18औं लेखनाथ महोत्सवलाई प्रत्यक्ष रूपमा प्रसारण गर्नुभएको छ सगरमाथा टेलिभिजनले। हामी सगरमाथा टेलिभिजनलाई पनि हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हाइमास निर्मल गुरुङज्यू पनि उपस्थित रहेको छ, हामी उहाँलाई पनि हार्दिक हार्दिक सम्मान प्रकट गर्न चाहन्छु र सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई पनि म हार्दिक हार्दिक आभार गर्न चाहन्छु।
महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने मूल नाराका साथ यही पुस 7 गतेदेखि पोखराको लेखनाथमा आयोजना गरिएको लेखनाथ महोत्सवमा दर्शकको उल्लेख्य उपस्थिति पाइएको छ। बिहिबारदेखि पोखरामा लेखनाथ उद्योग वाणिज्य सङ्घको आयोजनामा तालचोक स्थित डाँडा कोनामा आयोजना भएको 18औं संस्करणको लेखनाथ महोत्सव आगामी पुस 18 गतेसम्म चल्नेछ। महोत्सवको उद्घाटन समारोहलाई सम्बोधन गर्दै गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरुङले महोत्सवले स्थानीय उत्पादनलाई प्रबन्धन गर्न ठूलो भूमिका खेल्ने बताए।
औद्योगिक क्षेत्रको चाहिँ विकासका लागि यस्तो महोत्सवहरूले आम जनता, आम उपभोक्ता र यो उत्पादन गर्ने यो उद्योगी व्यवसायीहरूको बीचमा अन्तर्क्रिया गराएर, एक आपसमा चाहिँ परिचय गराएर हाम्रो आत्मीयता, यो हाम्रो उत्पादक, हाम्रो चाहिँ नि सृजनशीलतालाई हाम्रो उपभोग गर्ने उपभोक्ताहरूले कसरी यसलाई उपयोग गर्ने भन्ने सम्बन्धमा एउटा अन्तरसम्बन्ध, अन्तर्क्रिया गराउने एउटा महत्त्वपूर्ण कडी हो।
सोही अवसरमा नेकपा एमालेका नेता खगराज अधिकारीले अब सबै राजनीतिक दलहरूले आर्थिक विकासको लक्ष्य लिनुपर्ने बताए। देशमा धेरै राजनीतिक आन्दोलन सफल भइसकेको बताएका नेता अधिकारीले अब भने सबैको ध्यान आर्थिक समृद्धितर्फ हुनुपर्ने बताए। साथै नेता अधिकारीले राजनीतिक ओतमा हुने विकासे लापरवाहीलाई रोक्नुपर्नेमा जोड दिए।
अबको एजेन्डा कुनै राजनीतिक विषय नै होइन। विकासलाई तीव्र कसरी बनाउन सकिन्छ त्यो छलफल गर्न सकिन्छ। चुनावमा हामी हाम्रो ठाउँमा रह्यौँ, हाम्रो हाम्रो मत ल्यायौँ, सकियो। अब जो आए पनि गर्ने त त्यही हो नि, विकासलाई गुणस्तरीय कसरी बनाउने, तीव्र गति कसरी दिने। र ठिक छ, अहिले पोखरा नै भयो, पोखरा साँच्चैको पोखरासँग जोडिँदाखेरि इन्फिरिटी कम्प्लेक्स भन्छ नि, त्यो हीनताबोध लघुताभास नहुने अवस्था सिर्जना गरौँ, पहिलो काम त्यो। विकासका परियोजनाहरू 33 नम्बर वार्डमा, 28 नम्बर वार्डमा, 26देखि 32 33सम्मकै सबै वार्डहरूमा भनौँ न कसरी लान सकिन्छ। एउटा पुल, काफलघारीको पुल 8औं वर्षसम्म बनाएको छैन, उता ढाँडी खोलाको पनि बनाएको छैन। ठेकदार अब स्याङखुती आनन्द ज्योति जाने बाटै बन्न सकेका छैन। ठेकदारले राजनीतिक प्रभाव प्रयोग गरेका गरेकै छन्। अब हामी त्यसबाट त मुक्त हौँ कास्कीका मान्छे।
कार्यक्रममा कृषि तथा पशुपक्षी प्रदर्शनी, सूचना प्रविधि प्रदर्शनी, शैक्षिक प्रदर्शनी, हस्तकला प्रदर्शनी, आदिवासी जनजाति तथा महिला समूहहरूको झाँक्री र्याली तथा वेशभूषा प्रदर्शनी, कलाकारहरूको हास्य व्यङ्ग्य प्रस्तुति, राष्ट्रिय लोकदोहोरी कार्यक्रम, लाइभ म्युजिक कन्सर्ट लगायतका कार्यक्रमहरूको प्रदर्शनी गरिएको छ। गण्डकी प्रदेशका पर्यटन, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री मणिचन्द्र शर्मा कणेलले लेखनाथ महोत्सवले मुलुकको संस्कृति प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताए।
लेखनाथमा आज जुन उपस्थिति, जुन झाँकीहरू प्रस्तुति भए, यहाँ तपाईहरूभित्र पनि यो लेखनाथको राष्ट्रियता जागृत भएको मैले पाएको छु र यो भावनालाई म उच्च सम्मान गर्दछु। र यो महोत्सवका माध्यमबाट हामीले चाहिँ हाम्रा संस्कृतिहरू, अब उद्योग वाणिज्य सङ्घभन्दा सामान्यतया चाहिँ उद्योग र व्यापारका मात्रै कुराहरू बुझिने गर्छ, तर यहाँ आज हामीले हाम्रो संस्कृतिहरू, हाम्रा पहिचानहरू र हाम्रा रीतिरिवाजहरूलाई पनि जगेर्ना गर्ने र तिनलाई पनि संरक्षण गर्ने अभियान पनि यो महोत्सवले जोडेको छ। त्यो मानेमा पनि यो महोत्सवको आफ्नै प्रकारको विशिष्टता छ र यसले पर्यटन प्रवर्धन गर्न पनि टेवा पुर्याएको छ। म गण्डकी प्रदेश पर्यटन मन्त्रीको हैसियतले यहाँहरूलाई फेरि प्रशंसा गर्न चाहन्छु।
लेखनाथ महोत्सव कुनै पार्टी, धर्म र लिङ्ग भन्दा पनि सबैको साझा महोत्सव भएको लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा महोत्सवका संयोजक छत्रधार आत्रेयले बताएका छन्।
अध्यक्ष आत्रेयले महोत्सवले सांस्कृतिक विकास र प्रविधिको हस्तान्तरण गरेको दावी गरे। महोत्सवले अर्थतन्त्र सुधारका लागि समेत महत्त्वपूर्ण भूमिका खेल्ने उनको दावी छ।
यो हाम्रो गौरव, यो हाम्रो एकता, लेखनाथको एकता, लेखनाथको गर्व र लेखनाथको घमण्ड गर्न मिल्ने ठाउँ यो लेखनाथ महोत्सव हजुरहरूले सबैले आफ्नो चाडको रूपमा स्वीकार गरिदिनु भएको छ, सबैले आफ्नो पर्वको रूपमा स्वीकार गरिदिनु भएको छ र आफ्नै महोत्सवको रूपमा स्वीकार गर्नुभएको छ। यो यस्तो संस्थाको नेतृत्व गरिरहन पाउने र यसको आयोजकको रूपमा एउटा मूल संयोजक हुन पाउने आज मेरो गर्वको र भयङ्कर जिन्दगीको सबैभन्दा ठुलो गर्वको क्षण हो भन्ने मैले अनुभूति गरेको छु। र जति अपेक्षा र जति आशा गरिएको छ लेखनाथ उद्योग वाणिज्य सङ्घ र लेखनाथ महोत्सवप्रति, यो एउटा मात्र व्यवसायीहरूको संस्था होइन। व्यवसायीहरूदेखि यहाँ गैर व्यवसायीहरू धेरै समूहहरू हुनुहुन्छ जसको नेतृत्व गर्ने र जसले अपेक्षा गरेको कुराहरू लेखनाथ उद्योग वाणिज्य सङ्घले गरिरहेको र गर्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु।
कार्यक्रममा विभिन्न क्षेत्रका व्यवसायीहरूले महोत्सवले देशको अर्थतन्त्र सुधारका लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताए।
यो लेखनाथ क्षेत्रका बारेमा चर्चा परिचर्चा गर्दाखेरि हामी सबैले बुझेका छौँ। यो क्षेत्रको विकासका कुराहरू गर्दाखेरि, यो अन्न भण्डारका कुरा गर्दाखेरि तपाईँलाई याद होला, सबैभन्दा पहिलो सिँचाइ आयोजना विजयपुर सिँचाइ आयोजना तपाईँहरूको लागि बनेको थियो यो। त्यसको फलस्वरूप आज पनि हामीले उपलब्धि र प्रतिफल पाइरहेका छौँ। त्यति मात्र होइन, लेखनाथ त्यो क्षेत्र हो जसले अहिलेसम्म नजन्माएका कवि शिरोमणि जन्माएको ठाउँ पनि हो यो। आधुनिक कालखण्डमा यो लेखनाथ क्षेत्र त्यति भाग्यमानी क्षेत्र हो जसले चार चारजना मन्त्रीहरू यहाँबाट उत्पादन गरे। तपाईँहरू सबलाई स्मरण छ यो। कास्कीमा अरू क्षेत्रले कुनै मन्त्री पाएका छैनन्, यो क्षेत्रले चार चारजना मन्त्री पाएका छन्।
हाम्रा निजी क्षेत्रका जुन जायज मागहरू छन् कि नेपाल सरकार अथवा तीन तहका सरकारले कि उद्योग व्यवसाय प्रवर्धन गर्नको निमित्त अथवा कुनै पनि नेपाली उत्पादनहरूको, स्थानीय उत्पादनहरूको, कृषिजन्य उत्पादनहरूको, हस्तकला उत्पादनहरूको त्यसको बजारीकरण गर्नको निमित्त, त्यो उद्योगहरूको प्रवर्धन गर्नको निमित्त कि नेपाल सरकारले त्यस्तो किसिमको ठोस नीति ल्याउन सकोस्, त्यो व्यवसायहरूलाई निर्धक्कका साथ व्यवसाय गर्न सक्ने नीति नियम कानुनहरू बनाउन सकोस्। यदि त्यस्तो बनाउन नसक्ने हो भने नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका सबै उद्योग वाणिज्य महासङ्घहरूलाई मात्र मेलाहरू आयोजना गर्न दिने र तिनै तहको सरकारले यस्ता मेलाहरू आयोजना गर्दाखेरि प्रवर्धनको रूपमा मात्र होइन, आर्थिक रूपमा पनि एउटा सहप्रायोजक या यो जिम्मेवारी हाम्रो हो भन्ने उद्देश्यका साथ अथवा एउटा बाउआमाले आफ्नो छोराछोरीलाई एउटा उच्च शिक्षा हासिल गर्नको निमित्त जुन खालको चाहिँ खर्च लगानी गरेर उच्च शिक्षा हासिल गराउँछ, त्यस्तै गरी निजी क्षेत्रका उद्योगिक व्यवसायीहरूलाई त्यो खालको नीति अब आउने सरकारले चाहिँ गर्न सकोस् भन्ने पनि, त्यो खालको चाहिँ नीति निर्माण गर्न सकोस् पनि म चाहिँ एकदम विनम्रतापूर्वक चाहिँ म एकदम हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
चालु कर्जा नीति र ब्याङ्कको ब्याजहरू अनावश्यक रूपमा बढिरहेको छ। हामीले हेर्दा दक्षिण एसियामै हेर्दाखेरि जस्तो बङ्गलादेशमा हेर्ने हो भने मुद्दतीको ब्याज जम्मा 6% मात्र लागू गरिरहेको छ भने लोन चाहिँ 9%मा पाइरहेको छ। यो मैले के भन्न चाहन्छु भने धेरै कुरा भन्न चाहिनँ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकारले जस्तो विश्व ब्याङ्क, WHO, विश्व ब्याङ्क लगायतका जुन संस्था अर्गनाइजरहरूले जुन लागू गरिरहेका छन् ती नीतिहरू लागू गर्दै गर्दा छिमेकी देशमा ब्याजदर कति यहाँ लागू भएछन् त्यो अध्ययन गरेर हाम्रो देशमा नि त्यही अनुसार गरी खाने वर्गलाई अगाडि बढाउन म विनम्र गर्दछु।
2053 सालमा लेखनाथ नगरपालिका स्थापना भए पश्चात 2054 सालमा लेखनाथ नगरपालिका र परिसरका गाउँपालिकाका व्यवसायी मिलेर व्यावसायिक सुरक्षा सफलता हासिल गर्ने उद्देश्यका साथ लेखनाथ उद्योग सङ्घको स्थापना भएको हो। यस संस्थाको स्थापना पश्चात विभिन्न आरोह अवरोह पार गर्दै 2058 सालमा सुन्तला मेला गर्दै 2061 सालबाट लेखनाथ महोत्सवको सुरुवात भएको जानकारी गराउन चाहन्छु। हाल आएर महोत्सव गर्दै गर्दा महोत्सवको पनि महोत्सवको रूपमा परिचित भएको छ। गैर व्यवसायलाई व्यवसायी बनाउन र व्यवसायले सफल व्यवसायी बनाउने उद्देश्यमा महोत्सवले महत्त्वपूर्ण भूमिका खेलेको अवगत गराउन चाहन्छु। साबिक लेखनाथ नगरपालिका पोखरा उपमहानगरमा गावि पोखरा महानगरपालिका भइसकेको छ। यस अवस्थामा लेखनाथ उद्यान सङ्घ र यस सङ्घले आयोजना गर्ने लेखनाथ महोत्सवले लेखनाथको नामलाई जोगाइराख्न सफल भएको जानकारी गराउन चाहन्छु।
तपाईँको पर्यटक क्षेत्रदेखि लिएर औद्योगिक क्रान्तिको कुरा पनि आयो र त्यसलाई आयात निर्यातको कुरा पनि जोडियो र यहाँ ट्याक्सको कुरा पनि आयो। खालि छुटेको चाहिँ यो जुन हामी सगरमाथा इन्सुरेन्स जुन प्रायोजक छ यसको त्यो बिमा भन्ने शब्द छुटे जस्तो लाग्छ। र बिमा किन चाहिन्छ भन्ने खालको कुरामा चाहिँ फेरि लामो कुरा चाहिँ नगरौँ। म एउटा सानो उदाहरण के दिन सक्छु भने कि कुनै विद्वानले भन्नुभएको छ कि जन्म भएपछि मृत्यु हुन्छ र कमाएपछि आम्दानी भएपछि त्यसको ट्याक्स तिर्नुपर्छ। त्यो चाहिँ निश्चित नै हो। अनिश्चित भन्ने कुरा कुनै दुर्घटना भयो या कुनै प्राकृतिक प्रकोपबाट कुनै लसेस भयो त्यो चाहिँ अनिश्चित छ। त्यसलाई सुरक्षा प्रदान गर्ने, आर्थिक रूपले त्यसलाई सम्बोधन गर्ने भनेको नै बिमा हो। यो गर्नु, बिमा चाहिँ गर्नु जरुरी छ भन्ने खालको म सानो एउटा बिमाको महत्त्व यहाँ बुझाउन चाहेँ। र अघि धेरै कुराहरू आयो, सरकारले यो गर्नुपर्छ त्यो गर्नुपर्छ। जब हामी आर्थिक विकासको कुरा गर्छौँ र कुनै आर्थिक क्रान्तिको कुरा गर्छौँ त्यसलाई सुरक्षा प्रदान गर्ने भनेको बिमा हो। त्यो बिमा यसको अपरिहार्य छ। र हामी यहाँ जति पनि अघि झाँकी हेऱ्यौँ हामीले देख्यौँ, त्यसमा चाहिँ प्रायः चाहिँ अब हामी कृषक दाजुभाइ र हस्तकलाको सामानहरू पनि सानसानो जुन छेरेका हाम्रो उद्योग व्यवसायहरू छ त्यो कुराहरू पनि देख्यौँ। र सरकारले एउटा राम्रो काम के गरेको छ भने नेपाल कृषि प्रधान देश हो र पहिला हामी कृषिको उत्पादनहरू पनि हामीले चाहिँ निर्यात गर्थ्यौँ, तर अहिले हामी आयातमा पुरा भर पर्छौँ र हाम्रो युवा स्वरोजगारहरू विदेशमा गएका छन् र उहाँबाट जुन रेमिट्यान्स आउँछ त्यहीबाट हामी फेरि खरिद बिक्री खरिद गरेर चाहिँ हामी आफ्नो जीविकोपार्जन गरिरहेछौँ। र त्यो युवा स्वरोजगारलाई कसरी अगाडि बढाउने र कृषिमा कसरी क्रान्ति ल्याउने भनेर सरकारले चाहिँ कृषि क्षेत्रमा बिमा गर्दाखेरि 80% को तपाईँको सब्सिडाइज प्रिमियमको छ। भन्नाले हामीले अहिले चाहिँ कुनै गाई भैँसी बाख्रा पालन या कुनै अघि हामीले झाँकी पनि देख्यौँ सागसब्जी फलफुलको जुन झाँकीहरू पनि प्रदर्शन भयो त्यो सबैको बिमा गर्नु मिल्छ।
लेखनाथको पहिचान र चिनारीका लागि महोत्सवले भूमिका खेलेको आयोजकको दावी छ। महोत्सवको उद्घाटन समारोहमा कास्कीका विभिन्न आमा समूह, विभिन्न विद्यालयबाट विद्यार्थी लगायत स्थानीयहरूले सांस्कृतिक प्रदर्शन समेत गरेका थिए। 237 स्टल रहेको महोत्सवमा पुराना प्रविधिबाट बनेका माटाका भाँडा, बाँसका चोयाले बनेको डोको, परालको गुन्द्री, फलामका भाँडावर्तन र दृष्टिविहीनले बनाएको अगरबत्तीका लागि निशुल्क स्टलको व्यवस्था गरिएको छ। महोत्सवले जातीय वेशभूषा, कला, संस्कृति, रीतिरिवाजको जगेर्ना गर्दै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षण गरी आन्तरिक पर्यटनलाई सहयोग पुर्याउने आयोजकको दावी छ। 2058 सालमा सुन्तला प्रदर्शनीबाट सुरु भएकोमा 3 वर्षपछि लेखनाथ महोत्सवको पहिलो संस्करण सुरु भएको थियो। 2,50,000 दर्शकले महोत्सवको अवलोकन गर्ने अनुमान गरेको आयोजकले 10 करोड रुपैयाँ बराबरको आर्थिक कारोबार गर्ने लक्ष्य लिएको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट।